बिबिसी नेपाली सेवाको बिहानी पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा भूकम्प गएको 7 वर्षमा पनि एकीकृत बस्ती निर्माणले अपेक्षित गति लिन नसकेको अधिकारीहरूको स्वीकारोक्ति।
भौगर्भिक अध्ययनहरू गर्नुपर्ने भएको कारणले गर्दाखेरि यो कामहरू सहिलो तरिकाले अगाडि बढ्न सक्ने अवस्था रहेन।
अन्तर्राष्ट्रिय प्रसंगमा फ्रान्समा एमानुअल माक्रो पुनः राष्ट्रपति निर्वाचित अनि
आयातित केस धेरै छ। आयातित केसबाट पनि स्थानीय केस हुने सम्भावना एक।
नेपालमा औलो उन्मूलनका चुनौतीबारे एक कुराकानी। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। दोस्रो पटक निर्वाचित भएपछि फ्रेन्च राष्ट्रपति एमानुएल माक्रोले अब आफू सबैका लागि राष्ट्रपति हुने बताएका छन्। आइफल टावरको फेदमा भेला भएका समर्थकहरूलाई सम्बोधन गर्दै उनले दक्षिणपन्थी मरिन ल पेनलाई रोक्नका निम्ति मात्र धेरैले उनलाई मतदान गरे वा मतदान गर्नबाट टाढा रहे भन्ने कुरालाई आफूले स्वीकारेको बताए। उनले आगामी 5 वर्ष आफ्नो अघिल्लो जनादेशको निरन्तरता नहुने बाचा गरे। आइतबार भएको चुनावमा माक्रोको विजयी मत उनकी प्रतिद्वन्द्वी भन्दा कम्तीमा 15% बढी हुने देखिएको छ। माक्रोकी प्रतिद्वन्द्वी मरिन ल पेनले राष्ट्रपतीय निर्वाचनमा तेस्रो पटक हार बेहोरेकी हुन्। उनले माक्रोसँग हार बेहोरेको चाहिँ यो दोस्रो पटक हो। उनले आफ्नो पक्षमा आएको करिब 42% मतले राष्ट्रवादीहरूको समूहलाई राष्ट्रपति माक्रोले विपक्षीका रूपमा स्वीकार्नुपर्ने देखिएको बताएकी छन्। उनले आगामी जुनमा हुने संसदीय निर्वाचनमा पनि राष्ट्रपति विरूद्ध लड्ने उद्घोष गरेकी छन्। युरोपेली देशहरू र अमेरिकाले एमानुएल माक्रोलाई पुनः फ्रान्सको राष्ट्रपति निर्वाचित भएकोमा बधाई दिएका छन्। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले वासिङटनले फ्रान्ससँग विश्वव्यापी चुनौती सामना गर्नका निम्ति लगातारको सहकार्य हुने अपेक्षा गरेको बताए। युक्रेनी राष्ट्रपति भ्लोदोमिर जेलेन्स्कीले माक्रोलाई युक्रेनको वास्तविक मित्र भएको बताएका छन्। जेलेन्स्कीले उनकै शब्दमा एकीकृत युरोपका लागि उनीहरू त्यसतर्फ सँगै अघि बढ्ने आशा व्यक्त गरेका छन्। जर्मन चान्सलरले फ्रेन्च जनताले युरोपप्रतिको आफ्नो तीव्र प्रतिबद्धतालाई व्यक्त गरेको बताएका छन् र सहकार्यका लागि आह्वान गरेका छन्। युरोपेली परिषदका अध्यक्ष ब्रिटिश प्रधानमन्त्री बोरिस जोन्सन लगायतले पनि माक्रोलाई बधाई दिएका छन्। अर्थोडक्स क्रिश्चियनहरूको इस्टरका बेलामा पनि युक्रेनमा लडाईँ रोकिएको छैन। युक्रेनको पूर्वी र दक्षिणी क्षेत्रमा भिडन्त जारी छ। रुसी फौजले मारिउपोल स्थित युक्रेनी नागरिक र सैनिकहरू बसिरहेको एउटा स्टील उद्योगमा बम प्रहार गरेको छ। इस्टर सम्बोधनका क्रममा राजधानी किएभमा बोल्दै युक्रेनी राष्ट्रपति भ्लोदोमिर जेलेन्स्कीले रुसी आक्रमणकारीले आफ्नो देशलाई नष्ट गर्न नसक्ने बताए। र इरानको संसदका सभामुखका परिवारले छिमेकी मुलुक टर्कीमा किनमेलका लागि यात्रा गरेपछि त्यहाँ उनको राजीनामाको माग भइरहेको छ। मोहम्मद बकर कालीबाफका परिवारका सदस्यहरूले टर्कीमा भड्किलो किनमेल गरेको आरोप लागेको छ। यो बिबिसी नेपाली सेवा हो।
बिहानी पखमा पुनः स्वागत छ। विनाशकारी भूकम्प गएको 7 वर्ष पुग्दा खास गरी निजी आवासतर्फ 90% भन्दा बढी पुनर्निर्माणको काम सकिए पनि विभिन्न कारणले एकीकृत बस्ती निर्माणले भने गति लिन नसकेको अधिकारीहरूले बताएका छन्। योजना गरिएका एकीकृत बस्तीमध्ये 60% को मात्रै काम सम्पन्न भएको र यो आर्थिक वर्षभित्र पनि पूर्ण रूपमा सकिने नदेखिएको अधिकारीहरूले बताएका छन्। विज्ञहरूले भने जग्गा अधिग्रहण र पीड़ित स्वयं आफ्नो पुरानो थात थलो छोड्न नचाहने कारणले बस्ती निर्माणमा समस्या देखिएकोले पीड़ितहरूलाई जीविकोपार्जनमा जोड्न सरकारी निकायलाई सुझाएका छन्। विनिता दाहालको रिपोर्ट।
भूकम्प पछिको पुनर्निर्माणका लागि बनेको पुनर्निर्माण प्राधिकरणको 6 वर्षे कार्यकाल सकिएपछि गएको वर्ष पुस महिनादेखि बाँकी रहेका काम सम्बन्धित मन्त्रालयलाई जिम्मा दिइएको थियो। त्यस अन्तर्गत निजी आवासदेखि एकीकृत बस्ती लगायत स्वास्थ्य संस्था र केही पुरातात्विक सम्पदाको पुनर्निर्माणको जिम्मा शहरी विकास मन्त्रालयमा हस्तान्तरण गरिएको थियो।
केन्द्रीय आयोजना कार्यान्वयन इकाई भवन तथा आवासका अनुसार एकीकृत बस्ती सुधार अन्तर्गत 106वटा एकीकृत बस्ती बनाउने योजना रहेकोमा 62वटा सम्पन्न भएको र 44वटाको काम यो आर्थिक वर्षमा जारी रहेको छ। त्यसमध्ये 9वटा भने अर्को आर्थिक वर्षमा मात्रै सकिने देखिएको उक्त इकाईले जनाएको छ। विभिन्न जिल्लाका भूकम्प पीड़ितले एकीकृत बस्ती नबन्दा आफूहरू वर्षौंदेखि अस्थायी संरचनामै बस्न बाध्य हुनु परेको गुनासो गरिरहँदा बस्ती निर्माणमा देखिएका जटिलताबारे केन्द्रीय आयोजना कार्यान्वयन इकाई भवन तथा आवासका आयोजना निर्देशक कोषनाथ अधिकारीले भने,
यो काम भनेको जीविकोपार्जनसँग सम्बन्धित भएको विषय भएकोले गर्दाखेरि भोलि एक ठाउँमा घर बनाइदियो, अर्को ठाउँमा उहाँहरूको आफ्नो खेतीपाती अर्को ठाउँमा छ, त्यसले गर्दाखेरि भोलि त्यो बस्तीमा आएर नबस्न सक्ने सम्भावना पनि हुने भएको कारणले गर्दा यो विषयमा थप अध्ययन गर्नुपर्ने र पूर्व बसिरहेको ठाउँहरू पनि भौगर्भिक अध्ययनहरू गर्नुपर्ने भएको कारणले गर्दाखेरि यो कामहरू जुन अरू कामहरू जस्तो सहिलो तरिकाले अगाडि बढ्न सक्ने अवस्था रहेन।
एकीकृत बस्ती निर्माणको काम तुलनात्मक रूपमा जटिल हुने भएकाले पीड़ित परिवारलाई बस्तीमा आकर्षित गर्न विभिन्न पक्षलाई ध्यानमा राखेर काम अघि बढाउनु पर्ने विज्ञहरू बताउँछन्। पूर्वाधार विज्ञ तथा पूर्व सचिव किशोर थापा भन्छन्,
अहिलेको ठाउँभन्दा नयाँ ठाउँ चाहिँ सुरक्षित, अलिकति सुविधायुक्त र रोजगारी सहितको भयो भने त मान्छे जान्छ। अब यहाँ हामीले रोजगारीका कुराहरू यहाँ जोड्न सकेका छैन। आवास मात्रै एउटा बनाइदियौँ र रोजगारीको कुरा, जीविकाका कुराहरूमा ध्यान दिन नसकेका हुनाले त्यो बस्ती चाहिँ अलिकति अधुरो रह्यो क्या त्यहाँ।
एकीकृत बस्ती बाहेक निजी आवास निर्माणतर्फ 90% भन्दा बढ़ी काम सम्पन्न भएको यसअघि पुनर्निर्माण प्राधिकरणले जनाएको थियो। तर बाँकी काम मध्ये आवास निर्माणमा उपत्यकाभित्र करिब 55% मात्रै काम भएको केन्द्रीय आयोजना कार्यान्वयन इकाईले जनाएको छ। विनिता दाहाल, बीबीसी, काठमाडौँ।
बिहानी पखमा नेपाल बाहिरको एउटा विषय। एमानुअल माक्रो प्रतिद्वन्दी मरिन ल पेनलाई पराजित गर्दै दोस्रो पटक थप 5 वर्षका लागि फ्रान्सका राष्ट्रपति बनेका छन्। यद्यपि माक्रोद्वारा पराजित पेनले अति दक्षिणपन्थीहरूको सबैभन्दा बढी मत प्राप्त गर्न सफल भएकी छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विष्णु पोखरेलबाट।
माक्रोले 58% मतसहित विजय हासिल गरेको बताइएको छ। त्यो भनेको अपेक्षा गरिएको भन्दा ठूलो अन्तर हो। आइफल टावरको फेदमा उदारवादी माक्रोले हर्षोल्लासका साथ आफ्ना समर्थकहरूलाई उनकै शब्दमा अब चुनाव सकिएकाले आफू सबैका लागि राष्ट्रपति बनेको बताएका छन्। उनकी प्रतिद्वन्दी लपेनले आफूले हारे पनि आफूले पाएको मतले जितेको बताइन्। उनले आफ्ना समर्थकलाई आफूहरूका राष्ट्रिय र्यालीहरूले आफ्नो विचारलाई नयाँ उचाइमा पुर्याएको बताइन्। तर उनका एकजना उग्र दक्षिणपन्थी प्रतिस्पर्धीले लपेन पनि उनका पिता जस्तै असफल भएको बताएका छन्। आफ्नो विजयपछिको मन्तव्यमा माक्रोले उग्र दक्षिणपन्थीलाई मतदान गर्ने निर्णय गर्ने देशवासीको आक्रोश र असहमतिलाई पत्ता लगाउनै पर्ने बताएका छन्। उनले त्यो काम अब आफू र आफ्ना वरपरका व्यक्तिहरूको भएको पनि बताए। माक्रोको विजयले युरोपेली नेताहरूलाई राहत भएको छ। उग्र दक्षिणपन्थी उम्मेद्वारले श्रृंखलाबद्ध रूपमा युरोपेली संघ यू विरोधी नीतिहरूको वकालत गरिरहेकाले उनको विजयले उनीहरूलाई राहत मिलेको हो।
अब अन्तिम विषय। नेपालले लामखुट्टेको टोकाइबाट सर्ने औलो रोग सन् 2025 सम्ममा उन्मूलन गर्ने लक्ष्य लिएको छ। तराईका धेरैजसो जिल्लामा औलो बढी देखिने गरेको भए पनि पछिल्ला समयमा पहाडी तथा हिमाली क्षेत्रमा पनि लामखुट्टे देखिने क्रम बढ्न थालेपछि यो रोग उन्मूलनका लागि चुनौती थपिएको बताइन्छ। यसैबीच नेपालमा पनि आज विभिन्न कार्यक्रम गरी औलो दिवस मनाइँदैछ। यसै सन्दर्भमा हामीले इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर चुमनलाल दाससँग कुराकानी गरेका छौं। सुरुमा हामीले उनलाई सोधेका छौं, नेपालमा अहिले औलोको कति बिरामी देखिने गरेका छन्?
गत वर्ष हाम्रो जम्मा जम्मी 330 केस नै थियो। अब अहिले चालु वर्षमा पनि केसहरू हामी हेरिरहेका छौँ। अहिलेको 377 यो चालु वर्षको हाम्रो देखिएको छ, त्यसमा 66वटा चाहिँ स्थानीय देखिएको छ।
हजुर, अनि यो हाम्रो लक्ष्य भनेको चाहिँ सन् 2025 सम्ममा नेपालबाट औलो उन्मूलन गर्नुपर्छ। त्यसका लागि अहिले 22 देखि 0 संख्यामा हुनु पर्यो लगातार 3 वर्ष। त्यो गर्न चाहिँ नेपालका लागि
3 वर्ष शून्य संख्या भनेको स्थानीय बिरामी, आयातित होइन।
हजुर स्थानीय भनेको अहिले त 66 त देखिएको छ नि हैन?
हो, अहिलेको 66 देखिएको छ। यो 2022 सम्म यी देखिएकाहरूलाई उपचार गरेर शून्य पार्नुपर्ने हुन्छ। यो देखिएकोहरू उपचार पाइसकेपछि अब 23, 24, 25मा नदेखियोस् भन्ने हाम्रो चाहना हो।
जस्तो स्थानीय नै 66 वटा त्यस्तो देखिएपछि औलो उन्मूलन गर्ने भनेर त्यो लक्ष्य त हासिल हुने सम्भावना कम देखियो। त्यसो भए
हामी एकदम प्रयासरत छौँ। पहिलेको भन्दा त अब यो स्थानीय केस अलिक बढी देखिएको छ, तर पनि हामी के भन्छ प्रयासरत छौँ।
कस्ता खालका प्रयास भइरहेका हुन्? किनकि चुनौती त झन थपिएको जस्तो देखियो नि त संख्याको हिसाबले।
हो, चुनौती यस्तो छ, अब हाम्रो आयातित केस चाहिँ धेरै छ र ती आयातित केसबाट पनि स्थानीय केस के भन्छ हुने सम्भावना एक। जिल्लाहरूलाई पनि अहिले चालु 91 वटा वडाहरू जोखिममा छ, उच्च र मध्यम जोखिममा। उच्च, मध्यम र कम जोखिम सबै मिलाएर 1,19,02,659 हाम्रो जनसङ्ख्या जोखिममा छन्, उच्च, मध्यम र कम गरेर 14 जिल्ला। र यो 14 जिल्लाहरूमा हाम्रो रणनीति भनेको त यसमा एक्सटेन्सिभली केसहरू इन्भेस्टिगेसन गर्ने, केसहरूको पनि सर्भिलेन्स गर्ने, लामखुट्टे गर्ने नै। अनि अर्को भनेको हाम्रो यो इन्डियाबाट आउने आयातित केसहरू छ, त्यो आयातित केसहरू चाहिँ ठाउँमै उपचार पाउन्, त्यही निको हुन्, त्यो चाहिँ हामी खोजेको। र त्यसमा जुन ठाउँमा बढी के भन्छ बिरामी देखिएको छ त्यो ठाउँको पनि उनीहरूले आफ्नो तरिकाले पनि अलिकति गरोस्। र हामीलाई अहिले आयातित केस पनि धेरै नै छ।
जस्तो भारतबाट भित्रिनेहरूमा चाहिँ देखिने भनेर यो सीमा क्षेत्रमा चाहिँ परीक्षण गर्ने भनेर पनि काम थालियो नि, त्यो काम चाहिँ
हो, त हामीले दुईटै काम थालियो, जस्तो कि एउटा क्रस बोर्डर कोलाबोरेसन पनि एउटा पार्ट भयो भने, अनि पोइन्ट अफ इन्ट्रीहरूमा पनि अहिले थप हामी जनशक्ति अहिले राखेका छौँ आमूलनको लागि। यो अहिले भर्खरै हामीले गरेका छौँ, जनशक्ति उच्च जोखिम भएका ठाउँहरूमा लिइसकेका छन् र यिनलाई तालिम दिएर थप हामी खोज पडताल गर्छौँ। त्यसैले हाम्रो थप रणनीति भनेको तिनीहरू हो ताकि हामी आमूलन गर्न सकौँ। हजुर,
भारतबाट भित्रिनेहरूलाई औलो परीक्षण गर्ने भने पनि एकदम त्यो जुन संख्यामा हुनुपर्थ्यो त्यो हुन नसकेको, त्यो चाहिँ के कारणले किन गर्न नसकिएको आवश्यकता अनुसार?
नाकाबाट मात्रै सबै छिर्दैनन्। पोइन्ट अफ इन्ट्रीहरूमा जनशक्ति राखेर टेस्टहरू गरिरहेको छौँ मलेरियाको एक, अनि उच्च जोखिम भएका ठाउँहरूमा पनि जनशक्ति थपेर हामी के भन्छ अब कम्युनिटी टेस्टिङ गर्न जाँदैछौँ।
औलो उन्मूलनका लागि चाहिँ जस्तो यो कोरोना भाइरसले चाहिँ यसलाई ओझेलमा पार्यो भनिन्छ नि, त्यस्तो हो?
होइन, पोइन्ट अफ इन्ट्रीहरूमा टेस्ट गर्दैछौँ कोरोनाको, त्यो सँगसँगै के भन्छ औलोको पनि गर्दैछौँ। त्यसले गर्दा हामीलाई त त्यहाँ कोरोनाको पोइन्ट अफ इन्ट्रीहरूमा कोरोनाको कारणले सहयोगै भएको छ। त्यस हामीलाई भनेको
होइन, उन्मूलनको पाटोमा जे काम गरिँदै थियो त्यो चाहिँ अब कोरोना भाइरसको जुन महामारी आइसकेपछि त सबै खालका प्रयासहरू त्यतातिर केन्द्रित हुँदाखेरि औलो विरुद्ध काम गर्न चाहिँ अलिकति जुन पहिला प्राथमिकता दिएर गरिन्थ्यो त्यो अनुसार हुन नसकेको भएर पनि लक्ष्यमा पुग्न अलिक गाह्रो हुने हो कि भनेर।
त्यसलाई अहिले त्यसरी हामीले लिएका छैनौँ, किनभने हाम्रो केसहरू भेटिराखेका छन्। हाम्रो भनेको थप गर्नको लागि हामीले जनशक्ति राखेका छौँ, केसलाई उपचार गर्दैछौँ, त्यो इन्भेस्टिगेसन गर्छौँ, इन्टोमोलोजिकल सर्भिलेन्सहरू गरिराखेका छौँ। त्यस कारणले हामी त्यसरी लिएका छैनौँ। अहिले कोरोनाको हिसाबले पोइन्ट अफ इन्ट्री इस्टाब्लिस भयो, पोइन्ट अफ इन्ट्रीहरूमा कोरोनाको टेस्ट हुन्छ, त्यहाँ थप हाम्रो के भन्छ बुस्टअप भयो।
अब अन्तिममा जस्तो अहिले चाहिँ हिमाली भेगहरूतिर पनि लामखुट्टे देखिन थालेको छ होइन, जसले अब औलो हुन्छ, त्यो चुनौतीलाई कसरी हेर्नु भएको छ?
हो, अब त्यो हामीलाई एउटा च्यालेन्ज के छ भने हिमाली भेगहरूमा त्यो देखिँदाखेरि त्यहाँनिर छिर्काउ गर्नलाई हामीलाई गाह्रो हुने, एकदम हार्ड टुरिस्टहरूमा त्यसले गाह्रो भएको चाहिँ हामीलाई महसुस भएको छ। तिनीहरूमा पनि देखिन थालेका छन्। अहिले भनेको धेरै देखिएको छ, झन् पश्चिमतिर देखिरहेछ, पश्चिम के भन्छ सुदूरपश्चिमतिर कर्णालीतिर देखिरहेछन्, अलिकति हार्ड टुरिस्ट एरियाहरूमा देखिरहेछन्, तिनीहरूमा म्यानेज गर्न गाह्रो भइरहेछ। तर पनि हामी अब थप जनशक्ति त्यसैले व्यवस्था गरेर अगाडि बढ्दैछौँ।
अब यो चुनौती पनि अब हाम्रो जुन लक्ष्य छ, यो 25 सम्मको लक्ष्य जुन राखिएको छ त्यसलाई त चुनौती घट्ने भन्दा झन् बढिरहेको छ होइन, त्यो देखायो नि त हिमाली भेगमा।
अब यस्तो छ, चुनौती त अब के भन्छ काम सम्पन्न गर्न चुनौती त हुन्छ नै, चुनौतीको सँगसँगै त्यसैले हामी जनशक्ति चुनौती भयो हामीलाई गाह्रो हुन सक्छ भनेर नै थप क्रियाकलाप हामी राखेका छौँ। अहिले जनशक्ति राखेर जुन हामीले एडिसनल के भन्छ एक्टिभिटी गर्दैछौँ, त्यही चुनौतीलाई सामना गर्नको लागि नै हो, हामीलाई चुनौती छ।
एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर चुमनलाल दास साथै विनिता दाहालसँग कुरा गर्दै।
यसका साथै बिबिसी नेपाली सेवाको बिहानीपख यहीँ सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।